वैदेशिक रोजगार, अध्ययन लगायत अन्य प्रयोजनका लागि प्रहरीले प्रदान गर्दै आएको चारित्रिक प्रमाण पत्र अब अनलाइनबाटै प्रदान गरिने भएको छ। नेपाल प्रहरी प्रधान कार्यालय अपराध शाखाबाट प्रमाणीकरण गरी वितरण गर्दै आएको चारित्रिक प्रमाण पत्र सेवा ग्राहीले बेहोर्नु परेको झन्झट र प्रहरी जनशक्ति समेत कम खपत हुने भएकाले उक्त सेवा अनलाइनबाटै प्रदान गरिएको जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रवक्ता एवं डिएसपी रवि रावलले जानकारी दिनुभयो।
पहिला चाहिँ विभिन्न कारणले भिजा प्रपोजको लागि या विभिन्न निकायहरूमा जागिर खानको लागि चाहिँ चालचलन चाहिँ हामी कहाँ चाहिँ लिनलाई आउने त्यो हामीले एउटा सेवा प्रदान गरिरहेका थियौँ। र अहिले अपराध अनुसन्धान विभाग, प्रहरी प्रधान कार्यालय अपराध अनुसन्धान विभाग मार्फत हामीलाई तालुक कार्यालयबाट, प्रदेश प्रहरी कार्यालय, कर्णाली प्रदेश प्रहरी कार्यालयबाट चाहिँ यो सुविधा अनलाइन रहेको र यो सम्बन्धी चाहिँ हामी इन्टरनेट सेवा र एउटा ल्यापटप छ भने हामीले त्यो प्रयोग गरेर चाहिँ आफै पनि यो पुलिस क्लियरेन्स रिपोर्ट चाहिँ हामीले चाहिँ भर्न सक्छौँ। पहिलाभन्दा यो पुलिस क्लियरेन्स रिपोर्ट चाहिँ सर्वसुलभ रूपमा चाहिँ यो चाहिँ सर्वसाधारणले चाहिँ पाउन् भन्ने उद्देश्यले चाहिँ यो सेवा चाहिँ प्रदान गरिएको छ।
उक्त सेवा मार्फत यही कार्तिक 17 गतेदेखि परिमार्जित प्रमाणपत्र वितरण गरिनेछ। यसका लागि नेपाल प्रहरीको आधिकारिक वेबसाइट www.nepalpolice.gov.np को अप्लाई अनलाइनमा गएर सेवा लिन सकिने डिएसपी रावलको भनाइ छ।
त्यसको लागि चाहिँ हाम्रो नेपाल प्रहरीको वेबसाइट nepalpolice.gov.np मा जाने, त्यसपछि राइट ह्यान्ड सेक्सनमा एप्लाई अनलाइन भन्ने चाहिँ एउटा ट्याब छ, त्यहाँ क्लिक गरियो भने चाहिँ तपाईँ पेज खुल्छ र त्यो पेजमा गएर हामीले युजर नेम त्यहाँ लगभग गाइडलाइन्सहरू चाहिँ त्यहाँ स्टेप बाई स्टेप चाहिँ आउँछ। युजर आइडी एउटा खोलेर हामीलाई एउटा चाहिँ जेपिजी फर्मेटमा चाहिँ एउटा फोटो चाहिँ चाहिन्छ र त्यो अपलोड गर्यो भने युजर नेम इन्टर गरिसकेपछि हामीलाई चाहिँ यो विभिन्न पेजहरूमा personal information, address, document, self declaration र कन्फर्मेसन गर्यो भने चाहिँ हामीले चाहिँ यो अनलाइन एप्लाई गरी चाहिँ यो पछि चाहिँ इमेलमा चाहिँ हामीले चाहिँ प्राप्त गर्न सक्छौँ।
प्रहरीले प्रदान गर्दै आएको चारित्रिक प्रमाणपत्र अनलाइनबाट प्रदान गरिएपछि सेवाग्राहीहरूले घरमै बसेर यसको सेवा लिन सक्नेछन्। यसले गर्दा सेवाग्राहीलाई थप सहज भएको डिएसपी रावलको भनाइ छ।